हेलो हेलो, नमस्ते हजुर सबैलाई अनि good morning. Welcome back to the David Sonam blog again. हजुरहरूलाई नयाँ एपिसोडमा फेरि पनि स्वागत गर्दछु र आजको मेरो ब्लग चाहिँ हजुरहरू म विलिङटन फ्लोरिडा जाँदैछु, जुन चाहिँ मायामीको छेउमा पर्छ। तर फाइनली म चाहिँ आज बोर्डरबाट है सुरु गर्दैछु मेरो भिडियो चाहिँ। सो म अहिले न्युयोर्कको बफेलोको बोर्डरमा छु, पिस ब्रिजमा, र एकदमै जाम भइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ जाम छ अहिले। यो ट्रम्पको कारणहरूले गर्दा पनि होला बोर्डर एकदम जाम भएको छ है, पोलिटिक्सको कारणले पनि होला। गाडीहरू चाहिँ अब एकदमै थरोली चेक हुँदैछ बोर्डरमा, एकदमै डरलाग्दो चेक गर्दैछ क्यानाडा साइड पनि युएस साइड पनि। यी गाडीहरू अब लाइनमा छ होइन। सो म चाहिँ बाटोमा आएको रमाइलो रमाइलो कुराहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। र यहाँबाट मायामी जाँदै गर्दाखेरि I-190 अब प्रवेश गर्छु, त्यस पछाडि 90 प्रवेश गर्छु, त्यस पछाडि 79 प्रवेश गर्छु। यो सबै इन्टरस्टेट हाइवे हो। त्यस पछाडि 70 यस्तो गाडीलाई चाहिँ यहाँ फ्ल्याट बेल्ट भन्छ। अनि यस्तो सामानहरू बोकेको गाडी चाहिँ एकदमै यिनीहरूले चाहिँ चेनले बाँध्नुपर्ने हुन्छ, तपाईँले देख्नुभयो होला। किनभने यो बाँध्ने पनि उयो पहेँलो फिता भयो, उयो चेन भयो, त्यो चाहिँ हेर्नुहोस् पहेँलो फिता चाहिँ 2727 केजीसम्म थाम्ने रहेछ। भनेपछि कति हजार एलबी, 6000 एलबी है। अनि यसरी एकदमै यो चेक गर्छ होइन। फ्ल्याट बेल्टहरूमा चाहिँ हाम्रो ट्रकमा पनि लोड सेक्युर छ कि छैन भनेर चेक गर्छ है। सो हामीले चाहिँ एकदमै लोडहरू चाहिँ एकदम मिलाएर हिँड्नुपर्छ। यो अगाडिको कालो तिर्पल भएको भने फ्ल्याट बेल्टै हो, तर यो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको हो त्योभन्दा चाहिँ। सो यो अगाडिकोलाई चाहिँ अब ड्राइभ एन या त रेफर हुन्छ यस्तोमा चाहिँ। सो बोर्डरको भिड छ, बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। ल है, हामी चाहिँ अब बोर्डरको गेटमा आइपुग्यौँ। यही हो बफेलोको बोर्डर चाहिँ यस्तै छ। जम्मा गरी लगभग कतिवटा छ यहाँ छिर्ने ठाउँ, ट्रकको छिर्ने ठाउँ 1 2 3 4 5 6 7वटा रहेछ। 7वटा ठाउँमा हामी चाहिँ यसरी गेटमा छौँ अहिले। अब यो गाडी बादमा चाहिँ हाम्रो टर्न आउँछ। अनि यहाँ चाहिँ यी अफिस छ, सबै गाडी चाहिँ यो गेटको यतै पर्खिनुपर्छ यसरी। अब त्यो गाडी गए पछाडि चाहिँ हाम्रो टर्न हो। अब हामी अगाडि सर्नु पर्यो बिस्तारी। अनि यहाँ चाहिँ अब इन्जिन बन्द गर्नुपर्ने हुन्छ, लाइटहरू बन्द गरेर इन्जिन सटअप गर्नुपर्ने हुन्छ, खिर्की झार्नुपर्ने हुन्छ ड्राइभर साइडको। ठ्याक्क खिर्की छेउमा आएपछि रोक्ने हो। ल खै हामी चाहिँ अब बोर्डरबाट पार गऱ्यौँ, तर लोड क्लियर बनेन हाम्रो। अब यहाँ स्टप गर्नुपर्छ। यहाँ चाहिँ यस्तै छ है, अब ठुलो ठाउँ छ, रोकेर हेरिवरी। ल है, बल्ल बल्ल बोर्डर क्लियर भएर हामी चाहिँ हाल्यो, अब बाटो लाग्यौँ यहाँबाट। Welcome to New York अरे है। सो हामी चाहिँ I-191 पस्यौँ है हजुर। अब यो चाहिँ इरी लेक तपाईँ हेर्नुहोस्, अझै हिउँ देखिराख्नु भएको छ। यही पानी चाहिँ जाने हो नेगरामा। हल्का हल्का बिल्डिङ बफेलो सिटीमा दामी पुल बनाएछ हौ यहाँ।
कहाँ?
उहाँ ऊ हेर, वा
यो त मान्द्रो मान्द्रो कुने जस्तो पो छ।
जस्ट लाइक सिटी डेकोरेसनकै लागि बनाएको होला है, क्या दामी बनाएछ।
चाहिँ बोर्डरदेखि पस्ने बित्तिकैको बफेलो सिटीको केही झलकहरू हुन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। बल्ल बल्ल बोर्डर क्लियर भएर अहिले एकदमै बोर्डर टाइट गर्दो रहेछ। हाम्रो हावामा टाइम वेस्ट गर्दै लोड क्लियर भएको पनि। ओहो, यो सानो गाडी त यत्रो टायर लगाएर हिँडिरहेछ बिचरा, स्पेयर टायर। उता त जस्तो रेगुलर टायर छ त्यस्तै लगाइन्थ्यो, यहाँ त कम्पनीले नि यत्रो टायर राखिदिएको हुँदो रहेछ मोटरसाइकल स्कुटरको जत्रो। म चाहिँ फाइनल्ली फ्लोरिडा पसेँ, प्रवेश गरेँ। अब फ्लोरिडा पस्ने बित्तिकै यहाँ एग्रिकल्चर इन्सपेक्सन अफिसमा जानुपर्छ है। यहाँ हेर्नुहोस्, फ्लोरिडा पस्ने बित्तिकै यो पाम ट्रिसहरू धेरै आउँछ। अनि यहाँ चाहिँ हामी जानुपर्छ है एग्रिकल्चर इन्सपेक्सनमा। एनी how, यो चाहिँ एग्रिकल्चर अफिस हो। यहाँ बोर्डर जस्तै विन्डोको छेउमा जानुपर्छ, उनीहरूले सोध्छ के छ भनेर। Thank you. So छोडिदियो। अब फेरि पनि हाइवेमा ब्याक। यहाँ चाहिँ पस्नै पर्छ। एग्रिकल्चर डिपार्टमेन्टमा पसिएन भने चाहिँ एकदमै गाह्रो छ होइन। उतापट्टि हेर्नुभयो, पल्लोपट्टि पुरा लाइन छ गाडीहरूको। सो हामी रातभरि 77मा 77, 79, 79, 77 हुँदै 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 हामी चाहिँ I-95 भएर अहिले फ्लोरिडा पस्यौँ है। एकदम सफा जग्गा छ, हरियाली, पानी धेरै पर्छ यहाँनिर चाहिँ। अनि फ्लोरिडा चाहिँ सबैको सपनाको सहर पनि हो है। फ्लोरिडा आएर सेटल हुन बस्न धेरै मानिसहरूले मन पराउँछन्। यहाँ धेरै क्यानेडियनहरू यहाँनिर बस्छन् भन्ने जानकारी पनि मैले पाएको छु। प्लस हाम्रो नेपालीहरू पनि धेरै हुनुहुन्छ। र यहाँनिर चाहिँ स्केलको बोर्डहरू यसरी दिएको हुन्छ, ओपन रहेछ है, बोर्डमा ओपन देखाएको छ। अब स्केलमा प्रवेश गर्नुपर्ने हुन्छ। एकदमै फलो गर्नुपर्छ रुल्सहरू चाहिँ। अहिलेको समय चाहिँ अब एकदमै टाइट छ रुल्सहरू होइन, अनि एकदम फलो गर्नुपर्छ। स्पिड लिमिट 45 आउँदैछ। सो अब सिग्नल हेर्दै जानुपर्छ, बाइपास दिन्छ कि स्केलतिर बोलाउँछ है। यसरी सेन्सर क्यामेराहरू हुन्छ गाडीको लोडलाई डिटेक्ट गर्ने। बाइपास दियो। सो अब म चाहिँ कन्टिन्यू स्केलमा जानु परेन, बाइपास दिएपछि चाहिँ कन्टिन्यू गरेर रोड हामी चाहिँ सिधै एक्जिट हुने। यसरी दुईपट्टि लेन हुन्छ। फेरि हाइवेमा प्रवेश गर्यो।
हेर्नुहोस् है सिटी, डेटोना बिचको सिटी कस्तो दामी देखेको छ। यो चाहिँ एकदमै है राम्रो सिन छ। त्यही कारण धेरै मानिसहरू यहाँनिर चाहिँ बस्न चाहन्छन्। रोडहरू खुल्ला छ होइन, एकदमै रमाइलो ठाउँ छ। डिज्नी वर्ल्डहरू चाहिँ यहीँनिर पर्छ यही ठाउँमा होइन। अनि ओर्ल्यान्डोमा डिज्नी धेरै कुराहरू, मारालोगो पनि यहीँ पर्छ, ट्रम्प बस्ने ठाउँ। अहिले चाहिँ म ओचोबी फ्लोरिडा आइपुगेँ मायामीको छेउमा। सो अब यहाँबाट चाहिँ म फ्लोरिडा ट्राम्पाइट लिँदैछु है, जुन चाहिँ अलिकति टोल रोड पर्छ। म त्यहाँबाट जान्छु। सो म यहाँको तपाईँलाई पाम ट्रिसहरू देखाउँछु, एकदम दामी छ यहाँ। यहाँ चाहिँ पहिला टोलको बुथ हुने गर्थ्यो, त्यो अहिले हटाएर चाहिँ यस्तो बनाएर रहेछ। हेर्नुहोस् न, रोडको वरिपरि पाम ट्रिसहरू, खजुरको रुख भन्छ नेपालीमा, खजुर। मजाको घुमेको बाटो छ है यहाँ चाहिँ। क्या रमाइलो जग्गा छ, एकदमै रमाइलो। त्यही कारण फ्लोरिडा चाहिँ धेरै धनी धनी मानिसहरू आएर बस्न चाहन्छन् यहाँनिर। यहाँ विशेष गरेर मेक्सिकनहरू धेरै हुन्छन् वर्करमा चाहिँ, काम गर्ने मान्छेहरू चाहिँ यहाँ चाहिँ मेक्सिकनहरू धेरै हुन्छन् है। एकदम घाम लागेको छ। अर्को कुरा चाहिँ धेरै यहाँनिर चाहिँ पानी पर्छ, हिउँ त पर्दैन यहाँ, चिसो चाहिँ हुन्छ एकदमै, तर हिउँ त पर्दैन। एकदमै रमाइलो ठाउँ छ, जताततै पाम ट्रिसहरू देख्न पाइन्छ यहाँनिर चाहिँ। यहाँ मायामीमा चाहिँ नरिवलको बोट, गुवाको बोट पनि रहेछ, हेर्नुहोस् है। यहाँ हेर्नुहोस् त नरिवलको बोटहरू अनि गुवा पनि यहाँ मायामीमा चाहिँ एकदमै मान्छेहरूले रोपेको रहेछ है ल्याएर यहाँनिर एकदमै पाउँदो रहेछ। म चाहिँ अब डेलिभरीको छेउमा आइपुगेँ, मेरो डेलिभरी प्लेसको। यहाँ हेर्नुहोस् नरिवलको बोटहरू फलेको, फल्दै रहेछ भर्खर। नानीहरू खेल्ने ठाउँ। यता चाहिँ नेपालकै जस्तो ठक्क घर हुन्छ, नेपाल इन्डियाकै जस्तो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ रमाइलो जग्गा छ यो चाहिँ। सानो चेकबाट पस्नुपर्छ यहाँ चाहिँ, एकदमै टाइट जग्गा छ। म चाहिँ जग्गामा आइपुगेँ। हजुरहरू मायामीमा चाहिँ नरिवलको बोट है यो चाहिँ।
नरिवलको बोटमा नरिवल झ्याम्म गरेर यहाँ चाहिँ फलेको छ। हेर्नुहोस् त है, यो अर्को रुख पनि यहाँनिर चाहिँ नरिवल फलेको छ। यहाँ हामीले डेलिभरी गर्ने जग्गामा यो त आँपको रुख हो कि क्या हो? यो आँपको रुख हो कि क्या हो? पत्ता त त्यस्तो त्यस्तै देखियो। आँप है यो। अनि यहाँ चाहिँ हामीले यहाँ चाहिँ घन्टी फुल पनि पाउँछ, क्याक्टसहरू छ यहाँ। झारहरू चाहिँ यस्तो हुन्छ। यहाँको घाँस लिएर आएको यसको यो चाहिँ अनलोड गर्दैछ। यो चाहिँ यस्तो प्याकेटमा नै आउँछ। यो चाहिँ सबै घोडा घाँस हो, क्याक्टस घोडाको घाँस हो। यिनीहरू चाहिँ यस्तो गाडीहरूमा लगेर गाउँ गाउँमा पुऱ्याउँछ जहाँ घोडाहरू पालेको छ। यो चाहिँ बेच्ने ठाउँ। यो चाहिँ आँपको रुख अघि देखाउँदै थिएँ, आँप पनि फलेको रहेछ, देख्नुभयो। वा, हामी उहाँ चाहिँ यस्तो चाहिँ बस्तीमा गयो अरे ढुङ्गाले हानेर झारेर खान्थ्यौँ साथीहरूसँग। Thank you हजुरहरूलाई मेरो ब्लग हेरिदिनु भएकोमा, अनि thank you so much. मैले यो यात्रामा तपाईँहरूलाई जति देखाउन सकेँ, यदि मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला प्लिज। सेयर चाहिँ गरिदिनु होला, सब्सक्राइब। म आउँदो दिनहरूमा अझै राम्रो राम्रो ब्लग बनाउने कोसिस गर्नेछु। सबैलाई नमस्ते, जय मसीह, have a good day.